हेलो साथीहरू, सबैजनालाई नमस्कार। फेरि पनि स्वागत छ यहाँहरूलाई यो मेरो नयाँ युट्युब च्यानलमा। बिहानको 6 बजे मेरो यात्रा अब चाहिँ सुरु गर्दैछु। सबैजनाले भिडियोलाई हेरेर साथ दिनुहोला अनि लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्न नभुलिदिनु होला। Thank you. आज हाम्रो यात्रा चाहिँ अलिकति टाढाको हुनेछ, तर कहाँको भन्ने कुरा चाहिँ तपाईँहरूलाई म एकैछिनमा बताउँछु। हामी दाजुभाइ, एकजना अङ्कल पनि आउनुहुँदैछ। हामी तिनजना चाहिँ आज निस्किँदैछौँ।
लङ टुर, लङ टुर सर।
अलिकति लामो बाटो छ।
मेरो यो यात्रा चाहिँ अब यो सूर्यविनायकबाट स्टार्ट हुन्छ। मैले सूर्यविनायकबाट ड्राइभ सुरु गरिसकेको छु। जाउँ उयो पर, त्यो ठाउँमा। अब त्यहाँ थोरै तेल हालेर चाहिँ अनि त्यसपछि चाहिँ हामी यात्रा अगाडि बढाउँछौँ। अनि आजको यात्रा अलिकति लामै छ हाम्रो, अलिकति लामै हुनेछ। अब हेरेर साथ सपोर्ट दिनु होला। यहाँ हाम्रो अङ्कलसँग भेट भएको छ यहाँ। नमस्कार, गुड मर्निङ। जाउँ पछाडि छ, आउँदैछ। जाउँ। चिया त्यो ओह्रालो खाउँला धुलीखेल, ठ्याक्क अस्ति खाएको ठाउँमा। धुलीखेलमा चिया खाएर दोलालघाटमा खाजा खान पुगौँला है। दोलालघाटमा खाजा खान पुगौँला त पारिपट्टि। दोलालघाट त्यो अस्ति जाँदा खाएको ठाउँमा हो, त्यहाँ त हुँदैन, त्यहाँ त अस्ति काम भएको। अगाडि अगाडि भाइ छ, पछाडि पछाडि म हामी छौँ। हुन्छ हस्। यो चाहिँ सूर्यविनायक चोक है साथीहरू। यहाँबाट चाहिँ अब हाम्रो गन्तव्यतिर यात्रा सुरु हुन्छ। ल आउनुहोस्, लागौँ अगाडि जाउँ। अझै पेट्रोल, यो पेट्रोल पम्पमा अलिक भरोसा लाग्छ र। बस्ने बस्ने नि जानु होला। ओ अलि यताले हजुर। म दिन्छु, म सबै छ पैसा। हजुर
मलाई यहाँ पैसा पठाइदिएको छ नि त।
ए त्यसो भए
कहाँ छ नि त्यो?
यसमा हजारको जान्छ, हजारको मात्र हाल्छु यसमा, त्यति पुग्छ।
हालौँ न, कुदिरहनुपर्छ, भोलि पनि कुरा हुन्छ नि त।
भोलि जानुपर्छ फेरि? हो त है, हो।
कति 2000 हालौँ?
2000 जाँदैन, त्यत्रो जाँदैन। फुल गरिदिनु त। म चाहिँ प्रायः यहीँ हाल्छु क्या पेट्रोल, अलिक यहाँ चाहिँ ऊ लाग्छ। जहिले यहीँ हाल्छ नि। बाहिर गयो भने आर्मी पेट्रोल पम्प हाल्छु काठमाडौँतिर, भक्तपुरमा चाहिँ यहाँ। फुल हाल्दिनँ, फुल। हजुर ए सक्यो क्या हो, तेलको लाइनै सकेछ। हजुर कस्तो हो? त्यस्तो त्यो रिङ चाहिँ लाउनु हुन्न रे, हावा कट्दैन टर्निङमा। त्यो लाग्छ नि, त्यो भाइले अगाडि लाग्छ नि झ्याप्प त्यो टायरमा, रिङमा लाग्छ नि टायरको भित्र हो, त्यो लगायो भने चाहिँ टर्निङमा हावा नकाटेर लड्न सकिन्छ अरे क्या, हावा पास नभएर। ल अब पेट्रोल हालेर हामी बाहिर हाइवेमा निस्क्यो साथीहरू। अब हामी हाम्रो बाटो तत्यो। अब भने चाहिँ सरासर धुलिखेलमा स्टप हुन्छ एकचोटि। धुलिखेलबाट चाहिँ अनि कहाँ भन्ने कुरो त्यहाँदेखि बताउँछु तपाईँहरूलाई म फेरि। परदेशबाट हेर्नु हुँदैछ भने यस्तो भएको छ बाटो अचेल यताको यस्तो छ है। यो भक्तपुरबाट हाम्रो यो बनेपासम्म चाहिँ बाटो ठुलो बन्दैछ, बनेपा धुलिखेलसम्म चाहिँ बाटो ठुलो बन्दैछ। त्यही भएर पुरै साइड साइडमा चाहिँ ढल लाउने काम भइरहेछ, यस्तो भइरहेछ। जस बाटो दामी बन्दैछ। यो जगाती चोक हो, भक्तपुरको जगाती चोक आइपुग्यौँ हामी अहिले। अब यहाँबाट सरासर हामी हिँड्छौँ, त्यसपछि कहाँ पुग्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई भरे म जानकारी गराउँछु लास्टमा। बिस्तारै बिस्तारै अगाडि जति बढ्दै जान्छु त्यति जानकारी दिँदै जान्छु। काभ्रेली यातायात कहाँ जाने हो? जाडो चाहिँ अलिअलि बिहान बेलुका चाहिँ काठमाडौँमा छ है अझै पनि। यस्तो जाम छ अहिले नै, अनि कहिले पुग्नु धरान? केटो पछाडि पछाडि छ। यो ट्रकले गर्दा जाम भएर त यो बिग्रेर छ यहाँ। भारी गाडी आएको छैन, क्रस गरिदिउँ, हानिदिउँ, कटाइदिउँ। बाटो त दिएन यार, बाटो दिनु मान्दैन यार, धुलै खुवाउने विचार गरेको गाडीले मलाई। अच्छा ल पारी चाहिँ त्यो साँगा भन्छन्, साँगा मन्दिर। बाटो यहाँ चाहिँ यस्तो छ साथीहरू, पहिरो झर्छ माथि, बाटो डेन्जर छ यहाँ चाहिँ, नबनिसकिन्जेल चाहिँ खतरा छ बाटो। ल उब्बो धुलो, तपाईँलाई भरे म पुलबाट माथि आएर चढेर पनि एकचोटि देखाउँछु कस्तो यहीँबाट ऊ त्यो पुलबाट दामी देखिन्छ क्या बाटो, पछि बनाइसकेपछि दामी देखिन्छ होला। यो पारी चाहिँ साँगा मन्दिर दर्शन गरेँ। अन्त धुलो लास्ट खाइन्छ। फेरि कबाडी कबाडी गाडी हिँडेको छ क्या यार। एउटा लास्ट ल अगाडि आउँदो रहेछ अर्को।
ओहो, धुलो चाहिँ बब्बाले खा। ल कस्तो छ बाटो चाहिँ। अरे यस्तो धुलो खुवाउँछ यार गाडीले जानी जानी। बाटो छोड्न ट्रक, बाटो चाहिँ डेन्जर छ यहाँ चाहिँ। अफरोड यताबाट खोला छ बाटो त। ओहो, पहिला त माथि थियो नि त बाटो, यो यस्तो खोला छ त साँगा त। फाइनली साँगा चोक आइपुग्यो। अब भने अलिकति राम्रो छ बाटो अगाडि, बिस्तारै बिस्तारै पुगिन्छ। यो चाहिँ साँगा चोक है साथीहरू, यस्तो छ है। यहाँदेखि उता काभ्रे प्लान्चोक, यहाँसम्म चाहिँ भक्तपुर हो। अनि अब यहाँदेखि उता चाहिँ काभ्रे प्लान्चोक लाग्यो ओह्रालो।
अहिले चाहिँ हामी बनेपा बजार आइपुगेका छौँ। अब बनेपा बजारबाट चाहिँ फेरि अब धुलीखेलमा गएर चाहिँ थोरै रेस्ट गर्छौँ, अनि त्यसपछि फेरि हामी सरासर बाटो लाग्छौँ। यो चाहिँ बनेपा बजार हो। अहिले नयाँ रोड बनेको हुनाले अलिक धुलो चाहिँ धेरै नै छ। भक्तपुरको सूर्यविनायकदेखि यता चाहिँ एकदम गाह्रो छ, तर पछि रोड बनिसकेपछि एकदम सजिलो हुन्छ। अब हामी सरासर धुलीखेलतर्फ लाग्छौँ। हामी धुलीखेल पनि अब आइसकेका छौँ। यो धुलीखेलबाट चाहिँ अब लगभग पिच हुने स्टार्ट भइसकेको रहेछ। यहाँदेखि चाहिँ सूर्यविनायकसम्म, अनि तलबाट एउटा बाटो, यता वान वे बनाइदिएको रहेछ। तर ठ्याक्क अगाडि ट्रक चाहिँ उल्टो आइरहेको रहेछ क्या। अनि यहाँ गाडीले पेलेर पेलेर अगाडि लान खोजिरहेको छ, ब्याक सरिरहेको छ पछाडि। पछि उसलाई बिस्तारै क्रस गरेर निस्किन्छ। उसलाई चाहिँ लास्टै गाह्रो बनायो अब त्यो गाडीहरूले छोड्दैन बाटो। अब धुलीखेलबाट नि हामी अब ओह्रालो लाग्छौँ। यहाँदेखि तलसम्म झन् एकदम खराब बाटो छ, एकदम गाह्रो छ, धुलो धेरै छ। अब सट्ट हामी यहाँबाट यस्तो ओह्रालो लाग्छौँ। अनि यहाँ एउटा चिया पसल छ, अनि अरू बेला नि आएर खाने गर्छौँ। आज नि यहीँ खाजा खाएर चिया खाएर हामी फेरि ओह्रालो लाग्छौँ। चिया पसल चाहिँ यही हो, ठ्याक्क ओह्रालोमा छ। अनि अब दिदीले चिया बनाइदिनुहुन्छ। अनि धुलो रहेछ आज चाहिँ अलिकति, चिया बनाइदिनुहुन्छ। त्यसपछि चिया खाएर फेरि हामी ट्याक्क ओह्रालो लाग्छौँ।
अब यहाँबाट चाहिँ चिया नास्ता गरेर हामी अब ओह्रालो बाटो लाग्यो। यहाँ दिदीको पसलमा खाजा खाएर, ओहो अङ्गुर कति राम्रो राम्रो। चाबी चाबी नै भुल्छ भने यार बोक्न जहिले यार म। ल अब ओह्रालो बिस्तारै ओह्रालो। ए भाइ, म दिदी कहाँसम्म जानु? तैँले त लग्दैन। कहाँसम्म जानु? कहाँ लग्दैन? तल तलतिर जाने हो? कहाँसम्म जाने हो? कति तल पर्छ? चरीकोट पारी हो? हामी चौतारा। यता तलतिरसम्म भन्नु लगिदिने भनेर क्या, कहाँ छ चरीकोट त कता फेरि? यो हजुर। ए तलतिर गाउँतिर छ भने त्यो तलतिर अहिले बाटोमा परेछ भने लगिदिने भनेर क्या, खाली छ र। अनि हस्। ए ल अब ओह्रालो लाग्यो।
यस्तो अफरोड छ साथीभाइहरू, ओह्रालो खतरा ओह्रालो छ। आप्पो लड्यो भने चाहिँ यो आधी मासु चाहिँ पिसेर सकिन्छ। ओहो हाँकिएपछि त ला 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 कहाँ आइपुग्यो यार। हाँकिएपछि त जै यो कहिले बनिसक्ने यो बाटो। लडी त हालेछ मान्छे, अनि लडी त हालेछ त। त्यस्तो बाटो छान्ने भन्दा नछानेर लड्यो। यहाँ हिँडेर भाषा लडिहाल्छ यो छेउमा गयो। बल्ल सकियो गाई तरिका चिप्लेर लडेर मरिन्छ भन्ने डर।
यो चाहिँ साथीहरू पाँचखाल बजार हो। पहिला त आउँदा त अलिक सानो जस्तो लाग्थ्यो, अहिले निकै वर्षपछि आएको, अहिले त निकै ठुलो भइसकेको छ पनि। अब यहाँबाट पनि हामी निस्केर ओह्रालो लाग्छौँ, अनि त्यसपछि हामी कहाँ पुग्छौँ तपाईँहरूलाई भिडियो देखाइहाल्छौँ है त। साथीहरू अहिले चाहिँ हामी दोलालघाट बजार आइसकेका छौँ। अब यहाँबाट यो पुल क्रस गरेर हामी सिधा पारी गएर नास्ता केही खाजा खाएर फेरि हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। यहाँको केही दृश्य पनि म तपाईँहरूलाई खिचेर देखाउँछु। त्यसपछि हामी फेरि आफ्नो गन्तव्यतिर लाग्छौँ। कहाँ पुग्छु भन्ने अब फेरि तपाईँहरूलाई म अगाडि बताइ नै हाल्छु। अगाडि आउँदै गर्नुहोस् तपाईँहरू, म सँगसँगै तपाईँहरूलाई म बताउँदै जानेछु। अहिलेलाई हामी दोलालघाटमा केही रेस्ट गरेर नास्ता खान्छौँ।
खासा घुम्न गाह्रो छ खासा। यो चाहिँ दोलालघाटको बजार, सिंहपाल साइड यस्तो छ। यहाँ चाहिँ स्पेसल माछा पाउँछ, माछा। दोलालघाटको स्पेसल बजार, माछा पाउने बजार। यहाँ चाहिँ माछा प्रशस्त पाउँछ साथीहरू, हेर्नु ल। ए माछाको मात्रै बजार छ, माछै माछा ल, माछै माछा। दोलालघाटको माछा यही दोलालघाटको माछा।
यो चाहिँ साथीहरू दोलालघाटको स्पेसल माछा, यता माछा मात्रै पाउँदो रहेछ। यो माछा चाहिँ एकदम चर्चित रहेछ यहाँको। ल हेर्नु यसरी बनाउनु भएको छ दाइले, फ्रेस फ्रेस बन्दैछ। यो बाटो हिँड्नुभयो भने यो माछा खान नभुल्नु होला, यहाँ दाइकोमा आएर खाइदिनु होला। यता त्यस्तै छ, सबै माछै माछा पाउँछ। यस्तो यता पनि माछै छ, यता चाहिँ फ्रुट पसल छ, अरू त सब ठिक छ। हामी घाट बजार, यो चाहिँ दोलालघाटको पुल, दोलालघाटको माछा।
स्पेसल मिठो छ है साथीहरू, खाना आउनु होला। माछै माछा पाउँदैछ,
ए अङ्कल
दुईजना माछा खानु रहेछ। अब दोलालघाटबाट अब चाहिँ उकालो यात्रा सुरु हुन्छ हाम्रो। अब माथि हामी डाँडासम्म पुग्छौँ। कति किलोमिटर होला केटा अब? केटा कति किलोमिटर होला यताबाट चेपिन्छ?
यहाँबाट लगभग तपाईँको होला 40-50 किलोमिटर,
हँ होला।
40-50 किलोमिटर।
कति आइएछ हेरेछ
गएको
केटोको बाइक?
भनेपछि 95मा गएको थिएँ, त्यस्तै अब 40 किलोमिटर भन्दै थियो।
हामी भनेपछि 15 किलोमिटर हिँड्दैछु, 15 किलोमिटर
हजुर, 40। यहाँदेखि धुलीखेलसम्म कति छ?
55 कति देखाएको छैन?
56 त्यत्रो छैन हौ। धुलीखेलदेखि धुलीखेलसम्म क्या, भक्तपुरदेखि
त्यहाँ त थाहा छैन।
त्यहाँदेखि धुली मैले 6.95मा गरेको थिएँ।
स्टार्ट
695देखि होइन, यहाँ 726।
कति भयो त्यहाँ? 726 किलोमिटर भइसक्यो।
है, धेरै छैन होला। ए कति त्यो 14 कति?
24 मात्र?
24 मात्रै। हो।
कहाँ जानु हो?
ए माथिबाट
सुकुटे छिर्ने माथि अर्को बाटो छ, सुकुटे जाने।
के कालीचोक होइन, कालीचोक सुकुटे जाने भने यताबाट
सुकुटे त यता हो,
यता आऊ, परदेखि कालीचोक यता
होइन सुकुटे उता होइन, सुकुटे यो साइड हो।
होइन, सुकुटे बिच भन्ने हो। यो यता माथि उताबाट हौ, यहाँ पर गइन्छ नि एउटा पिपलको हो, त्यो पिपलको बोट
दाइ सुकुटे यताबाट जाने हो र दाइ? दाइ सुकुटे यताबाट हो र?
त्यहाँ माथि एउटा पिपलको बोट छैन, दुईवटा बाटो छैन, यता सुकुटे बिच कालीचोक जाने यताबाट, यताबाट चाहिँ उता हो।
ए
अहिले माथि त्यहाँदेखि बाटो
लु जाऊ। खोइ चाबी चाहिँ कहाँ राख्छु मैले फेरि? अब उकालो लाग्यो, दोलालघाटबाट ठाडो उकालो छ, 9:30 भयो।
चारैतिरबाट घेरिसकेको छ भन्यो है। अनि पछि यसो बुझ्दा त ऊ त माओवादीको कमान्डो रहेछ है। पछि पो थाहा पाएको। अब साथी त साथी
यताबाट हामीले कति सजिलो रहेछ नि त्यो डाँडापट्टि आएर। यता आर्मी क्याम्प थिएन होला होइन?
थिएन नि,
अनि यस्तो खुल्ला छ यहाँ त।
के को चारैतिरबाट
घेरिगयो नि, यहाँ त घेरिहाल्छ नि वरिपरि आएर।
घेरेको रहेछ।
अब यसो गाउँको जनतै अब भए माओवादी।
7 बजे कर्फ्यू भएको, 8:30 बजेबाट सुरु हुन थालेको हो, 8:45 बजेबाट।
बेलुकाको
8:45 बजेबाट
बेलुका
उहाँले झलको टर्च पनि बाल्नुभयो क्या बाहिर झालबाट, कसरी देखेर?
त पुरानो घर थियो कि यो पुरानो, यो भूकम्प पछाडि बनाएको घर हो नि त।
ए
अनि पुरानो घर थियो। ए उहाँले त बिस्तारै झ्यालो। त्यो दिनमा हामी सबै मर्ने। त्यतिखेर त मेरो घरमा आर्मी पुलिसको फ्यामिलीहरू टन्नै थियो, कोठामा राखेको थियो नि त। अनि उनीहरूको बच्चाहरू अब बुढा बुढा गइहाल्यो लडाइँमा, बुढी बुढी बच्चा बच्चा छ है।
लडाइँमा।
ल भन यिनीहरूलाई चाहिँ छेडीमा लगेर थन्क्याउँछ भनेर उनीहरू जति थन्क्याएँ, आफ्नो एकछिनपछि 10:30 बजे हान्दी त गयो, आइया भन्न नि पाएन नि।
हो है,
डेन्जर तरिकामा हान्थ्यो।
अब हाम्रो त यहाँबाट गोली पसेपछि यहाँबाट कहाँ ज्यानको एउटा रगत त नबस्दो रहेछ।
भङ भएर आउँछ। पछाडि भङ छ अरे होइन, त्यस्तो हुँदो रहेछ। अनि त्यो खालको गोली कि यहाँ चाहिँ सानो, पछाडि चाहिँ भङ्ग यसो घुमेर भङ्ग उठाउँदैछ क्या उतातिर।
कहाँको तपाईँको कुरा त्यो गोली लगाइकन मेरो बुढो फनक्क घुमेर त्यो झ्याल थुनेर चप्पल खोलेर अन्त उसको गिदी, त्यो गिदी त यति
खाना खाएको हो
हजुर।
खानुभयो खाएको छैन, अब म आउँछु।
ए
अनि त्यो गिदी त सबै यस्तो झ्यालमाथि
उसिटेको है, र पनि उहाँ घुम्नुभएको।
घुमेर चप्पल खोलेर आनन्दले झ्यालमा खुट्टा राखेर भुइँमा सर्लक्क भर्याङबाट यत्तिको भर्याङबाट नखसिया कि। अनि त्यति गरेर डङरङ्ग ढल्यो। उसलाई लागेको गोली त्यो फर्किँदाखेरि पिलरभित्र यति यति पिलरभित्र गएको भनेपछि कस्तो गोली आएको।
है।
बुढोलाई लागिकन पनि त्यो गोली घुमेर गएर पिलरभित्र आर्मी न पुलिसले अब दुईवटा
आर्मीको उसले होइन त, माओवादीको आर्मीले हान्यो त्यो अब
आर्मीले हानेको त्यो, माओवादीले घरतिर हान्दैन
होइन है। माओवादीले भनौँ अब यो हान्दैन।
होइन, माओवादीले घरतिर हान्दैन, उनीहरूले घरतिर हान्दैन, उनीहरूले हान्नु कि आर्मी कि पुलिस क्याम्पै हो, घरतिर उनीहरूले आर्मीहरूले हानेको त्यो।
तिनीहरू चाहिँ सायद मेरो विचारमा आर्मीहरूले हान्नु सकेको हुन्छ, किनकि त माओवादीले हेरेर हान्न लाग्यो होला भनेर उनीहरूले अगाडि नै फायर दियो जस्तो लाग्यो।
त्यो घरतिर हान्ने भनेको आर्मीहरूले हो क्या, यता त लुकेछ होला भनेर देखे, जता त टाउको निकाल्छ उता त हाने हो क्या हेरेर।
ए पुरा भेटलाट फाले
माओवादीले त्यो त्यतिखेर त्यो जनताको घरमा हानेन गोली, हान्दैन,
त्यति। ए यहाँ त छ्याप्पै थियो अरे, अब थियो अरे भन्छ, आफू निस्किनु भए आफ्नो एकछिन अगाडि
निस्क्यो भने आफै सकिने। अनि
त्यति बेला कति मान्छे यहाँनिर भयो त डर है
मरे थुप्रै। माओवादीको धेरै मऱ्यो नि बिचरा,
माओवादी मऱ्यो है।
मर्ने त त्यस्तै हो धेरै
भर्खरको केटा केटा हो।
पड्याङ गोलीको आवाज आउने, हामी त दौडिने, बच्चा सानो सानो थियो हामी, सानो क्या, उहाँहरू चाहिँ अलिक ठुलै हुनुहुन्थ्यो। त्यति बेला डेन्जर भएको थियो। पछि गर्दाखेरि गोलीहरूको त्योहरू खोलहरू भेटिन्थ्यो क्या।
ए हाम्रो चाहिँ कस्तो भने दोष कसैलाई नलाउने होइन, दोष कसैको छैन। अनि आफ्नै भनौँ न आफ्नै मान्छेको दोष छ बिचरा। ऊ अब काट्न सुन्ने ढोका खोल्नु है, गोरो भिलेज त पारिदिएको छ होइन।
हो, त्यही त।
मैले चाहिँ अब दोष कसैले छैन, आफ्नो दिनलाई दोष माओवादीले भन्दैन।
भाइ अङ्कलहरू चाहिँ यहाँ फोटो खिच्न व्यस्त हुनुहुन्छ। हामी एउटा सानो रेस्टुरेन्टमा बसेका छौँ। अब यहाँ चाहिँ हामीले खाना अर्डर गरेका छौँ कि, त्यही भएर हामी खानाको प्रक्रियामा छौँ। अब यहाँ लगभग अहिले 11 बज्न लाग्यो। अब सिन्धुपाल्चोक हामी बिहान वहाँबाट कति 7 बजी हिँडेको थियौँ, 10 बजीतिर आइपुग्यौँ। अब त्यसपछि अब यताउता काम सकेर अब चाहिँ घर फर्किन लागेको छौँ। खाना खाएर चट्ट। यहाँ भ्यूहरू एकदम राम्रो छ, यस्तो हेर्नु सर ल, कस्तो राम्रो छ ल। ओहो, ठ्याक्क हाम्रो खोटाङ बजारको जस्तो पो देखिन्छ त्यस्तो हेर्दा त होइन।
दामी घुमिदिँदैछु
अनि साथीहरू तपाईँहरू पनि घुम्न आउनु होला सिन्धुपाल्चोक एकचोटि।
जिल्लामा।
सिन्धुपाल्चोक जिल्ला घुम्नुपर्छ, अर्को जिल्ला पनि कस्तो छ, हाम्रो जिल्ला पनि कति घुम्नु होइन।
सदरमुकाम एकदम राम्रो छ, ठिक छ। अलिकति
अब यहाँबाट हामी कालिन्चोक सुकुटे बिच जान्छौँ, त्यसपछि अर्को नयाँ भिडियो आउँछ।
हुँदै कालिन्चोक
ऊ आउनुभयो ल, खाना लिएर कस्तो राम्रो मिठो खाना लिएर आउनुभयो ल। ल राख्नु राख्नु ल हो लु, दाइले खाना बोकेको छ, बुनले तरकारी।
पकाउने पनि बोक्ने पनि ट्याक्क।
ओहो ल खाना आइपुग्यो। अब हामी चाहिँ अब हजुर हस् चट्ट खाना खाएर हामी अब जहिले आउँदा यहीँ खाना खान्छौँ कि, त्यो 3 चोटि भइसक्यो आएको,
राख्छ होला सर होइन?
आउनुहुन्छ सर, थाहा छ मलाई।
3 चोटि भइसक्यो जिल्ला आएको, अनि 3 चोटि भयो यहीँ नै हामी खाना खाएर अहिलेसम्म चाहिँ। मिठो छ, राम्रो छ, बस्ने ठाउँ पनि एकदम शान्त, माथि यस्तो राम्रो छ।
आनन्दले घाममा बसेर।
अनि चाहिँ यहीँ आउनु मन लाग्छ है फेरि,
भ्यूहरू हेर्नलाई, माउन्टेनहरू हेर्नलाई।
भ्यू हेर्नलाई भए पनि यहीँ छ खाना। हो हाम्रो अङ्कल उहाँ मोबाइल चलाउँदै बिजी हुनुहुन्छ, खाना आइसकेको छ। अब हामी चाहिँ खाना खाएर चट्ट कालिन्चोक
ए कालिम्चोक याद
पुग्छौँ।
बाइकमा यहाँ हो त कालिम्चोक भएको।
हजुर
100 किलोमिटर जति रहेछ।
अँ
कालिन्चोक टाढा रहेछ अलिक।
टाढा छ नि। बाफ्रे कस्तो हिउँ जमेर।
थप खाना पनि ल्याइदिइराख्नु पऱ्यो है, आयो भने फेरि बोलाउनु पर्छ फेरि यदि
ल यो त्यो तल ल्याइदियो
हेर त मिला
ल सर, बिस्तारै दिनु है।
हस् हस् धन्यवाद, एकदम राम्रो छ।
मुकबाङ हुने भयो नि त। ल गाइजहरू, ल अङ्कलजी बस्नु ल, चिसो चिसो ठाउँमा फेरि चिसो भइहाल्छ फेरि।
अङ्कल आउनु सुनिन्छ।
अब के राखौँ अरू?
मलाई चाहिँ भयो।
बाबु तरकारी ल्याऊ,
यो हजुर ल्याउनु त
काउली ल्याऊ। बाबुलाई त पुगेन। फेरि हाम्रो यो कुक भाइले मिठो पकाउनुहुन्छ कि खाना। ऊ त अब ठमेलमा काम गरेर आएको मान्छे हो नि त।
ए
ठमेलमा ठुलो रेस्टुरेन्ट चलाएको हो यसले। त्यही भएर उसलाई हामीले रोजेको हो कि।
ए
माथि गौरती जानु भएको छ, गौरती जानु भएको छ, गौरती भीमसेन
हजुर गाउँ कता भन्नुभयो?
उता गएको नि?
हो। त्यहाँ पनि हाम्रो यस्तो पिकनिक पार्क छ नि, ठुलो छ, त्यहाँ आउँछ हाम्रो पिकनिक।
ए
अब शनिबार शनिबार आउँछ, अनि शनिबार शनिबार आउँछ।
ए पिकनिक खाने ठाउँ? हजुर।
अनि म गेट खोलिदिने हो, झर्ना सर्ना पुरा व्यवस्था छ।
ए कति टाढो छ त्यो?
गौरती भीमसेन ठ्याक्कै यसको टाढा पछाडि ऊ बुद्ध पार्क,
त्यो माथिको बुद्ध पार्क
उता गौरती गएर अनि बुद्ध पार्क पनि सट्ट आउन सजिलो छ है। कस्तो रमाइलो छ माथि। अनि मेला लाग्छ त्यत्तिकै, 3 दिन लाग्छ मेला, 3 दिन ट्याक्कै लाग्छ। अनि त्यतिखेर हो यो बजार सिँगैको मान्छे त्यहीँ गर्न जान्छ व्यापार गर्न।
साँच्चै। यो त खाली होला।
यहाँ त रित्तै हुन्छ। त्यो जब देउता ल्याउने बेलामा मात्रै हो यहाँ हुलो हुने।
ए यता लिएर आउँछ?
ए रथ ल्याउँछ ऊ उहाँ भीमसेन थान, हाम्रो यो पुरानो बजार भन्ने ठाउँमा भीमसेनको बहिनी छ। अनि त्यो भीमसेनको बहिनी भेटाउनु लाने हो क्या, दाजु बहिनी भेटाउनु। ए कस्तो रमाइलो हुन्छ, कति त्यो पूजाहरू गरेर देउता त्यो दाजु बहिनी छुट्टिने बेलामा कस्तो गाह्रो हुन्छ अरे रथ उचाल्नु माथि, पुरा त्यो भित्र राखेर दाजु बहिनीसँगै राखेर होइन।
वर्षमा एकचोटि हुन्छ।
अब उनीहरूलाई गफ गर्नलाई टाइम दिने, गेट बन्द गरिदिन्छ, कति घन्टा हुन्छ उनीहरूको गफ देउता देउता। ए छुट्टिने बेलामा त त्यसो त गाह्रो हुन्छ अरे।
त्यस्तो गर्नु थियो र।
अनि यो ठ्याक्कै डाँडाको मुनि एउटा देउता छ कि, अनि यहाँबाट रथ राति लान्छ 1 बजे देउतालाई भेटाउनलाई।
ए बेलुका राति नै।
त्यहाँनिर पुगेपछि त ढुङ्गा जस्तो, ढुङ्गाको त्यो चट्टान जस्तो गह्रौँ हुने। अनि त्यहाँ पूजा गरेर, त्यहाँ एक ठाउँमा देउता छ, त्यहाँ पूजा गरेपछि अनि ए नचाउँदै लान्छ। अनि
हल्का देश।
त्यहाँबाट ल्याउँदाखेरि माथिबाट फेरि भीमसेनलाई, अनि भीमसेन त्यसरी अब त्यसरी दाजु भेटाएर अनि बेलुका फर्काउँछ माइती, अब घर भनौँ न, फर्काउने बेलामा त्यहाँ फेरि रोकिदिन्छ। त्यहाँ फेरि पूजा गरेर अनि बल्ल अनि बजार आइपुग्छ र। ए यहाँ त पूजा गर्दै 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 लाँदा ऊ त्यो त्यहाँनिर पुग्दा बिहानको 4 बज्छ, 4 बजे पुग्छ रथ। अब बोका पूजा गर्ने मारामार हुन्छ यहाँ त, रमाइलो छ नि,
ए भनेपछि पुरा
ठुलो जात्रा हो गौरातीको,
वर्षमा एकचोटि हुन्छ होइन?
वर्षको एकचोटि ठुलो जात्रा त्यहाँ। अनि त्यतिखेर चाहिँ काठमाडौँबाट।
ल गाइस, आज चाहिँ हाम्रो खासमा यो सिन्धुपाल्चोकको चौताराको यात्रा थियो यहाँसम्मको। अब यहाँ चाहिँ हामी आइपुगिसकेका छौँ। यो चाहिँ चौताराको, यो सिन्धुपाल्चोकको चौतारा हो यता। अनि यता चाहिँ निकै ठुलो गाउँ रहेछ यो सिन्धुपाल्चोकै गाउँ होला। धेरै गाउँहरू पनि, विकट गाउँहरू पनि रहेछ यसो हेर्दा। यतातिर हिमालहरू पनि देखिँदो रहेछ, सायद यहाँबाट हिमाल नजिकै पर्छ जस्तो छ। आजको यात्रा चाहिँ लगभग हाम्रो यहाँसम्मको चाहिँ सकिएको छ। अब यहाँबाट सायद हामी अब तपाईँहरूलाई अर्को भिडियो चाहिँ मैले सिन्धुपाल्चोकबाट के भन्छ पर कालिन्चोक, अब सिन्धुपाल्चोकबाट कालिन्चोकको भिडियो चाहिँ अलग आउँछ साथीहरू। अहिलेलाई चाहिँ तपाईँहरूलाई यो सिन्धुपाल्चोकको भिडियो मात्र आएको छ, हेरेर साथ सपोर्ट अनि सब्सक्राइब लाइक कमेन्ट गर्न नभुल्नु होला। मेरो यो नयाँ च्यानल हो, चाँडै मैले 1000 सब्सक्राइबर पुऱ्याउनु पर्ने छ। अहिले मेरो भर्खर भर्खर 100 पुग्न खोज्दैछ, यो महिनाभरिमा 100 पुऱ्याउनु छ जसरी पनि। सबैजनाले साथ सपोर्ट गरिदिनु होला। धन्यवाद, हस्, thank you, bye bye.